अब यो काठमाण्डौ उपत्यका भनेको देशको राजधानी पनि हो। अब यो काठमाण्डौ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चाहिँ सहजीकरण गर्नको लागि र ट्राफिक व्यवस्थापन गर्नको लागि चाहिँ अब हामीहरूले विशेष गरी भनौँ न एउटा ट्राफिक प्रहरी चाहिँ एउटा लिडिङ अर्गनाइजेसनको हिसाबले हामीहरूले चाहिँ काठमाण्डौ महानगरपालिका, त्यस्तै गरी अब यातायात व्यवस्था विभाग, सडक विभाग, हाम्रो तालुक कार्यालयहरू लगायतका कार्यालयहरूसँग र विभिन्न अरू अन्य निकायहरूसँग पनि हामीले चाहिँ समन्वय गरेका छौँ। समन्वय, सहकार्य र परिचालनको माध्यमबाट नै हामीले चाहिँ ट्राफिक व्यवस्थापनलाई चाहिँ सहज बनाउनलाई प्रयास गरेका छौँ। र विशेष गरी अब हामीसँग भएका चाहिँ म्यान पावरहरू, त्यस्तै गरी विभिन्न स्रोत साधनहरूको अधिकतम परिचालन गरेर नागरिकलाई चाहिँ एउटा नागरिकको चाहिँ यात्रालाई सहज बनाउनको लागि चाहिँ हाम्रा सम्पूर्ण प्रयासहरू केन्द्रित भएका छन्। अब जुन प्रदर्शन भयो, प्रदर्शनमा चाहिँ ट्राफिकका केही युनिटहरूमा पनि क्षति भए। त्यो क्षति भइसके पश्चात भोलिपल्टै पर्सिपल्टदेखि नै नागरिकहरूले चाहिँ सडकमा चाहिँ एउटा चाहिँ ट्राफिकको चाहिँ आवश्यकता महसुस गरेर या ट्राफिक मात्रै नभएर प्रहरीलाई नै भनौँ न आवश्यकता महसुस गरेर चाहिँ क्षति भएका चाहिँ विभिन्न कार्यालयहरूलाई पनि पुनर्स्थापना गर्ने कामहरू पनि गरिदिनु भयो। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ सहज रूपमा चाहिँ सबै कार्यालयहरू जुन जुन रूपमा चाहिँ क्षति भएका थिए ती कार्यालयहरू अहिले पुनर्निर्माण भइसकेपछि सबै कार्यालयबाट चाहिँ सेवा सुचारू भइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि म यहाँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु, विश्वस्त दिलाउन चाहन्छु भने ट्राफिक प्रहरी सुस्ताएको छैन। ट्राफिक प्रहरीले हिजोको दिनमा जसरी काम गरेको थियो आज पनि त्यही हिसाबमा काम गरेको छ र त्यही ठाउँमा त्यही तरिकाले नै काम गरिरहेको अवस्था छ। होइन, अब हामीसँग भएका चाहिँ जस्तो 1639 जनाभन्दा अझ बढी हाम्रो जनशक्ति छ। हामीले चाहिँ अब राजधानीमा चाहिँ भनौँ न विशेष गरी अब हाम्रो चाहिँ यो पिकारको ड्युटी भनौँ न, अनि त्यस पछाडि चाहिँ अब विशेष चेकिङ, त्यस्तै गरी अरू नियमित ड्युटी, 24 घन्टे ड्युटी लगायतको सम्पूर्ण ड्युटीहरू चाहिँ हामीले चाहिँ त्योभन्दा अगाडि पनि गरेका थियौँ भने अहिले पनि सबै ठाउँमा चाहिँ हाम्रो ट्राफिक प्रहरीहरू परिचालन भएका छन्। त्यसले गर्दा त्यो सबै ठाउँमा जुन जुन ठाउँमा जुन जुन स्थानमा चाहिँ हाम्रा पूर्ववत अवस्थामा चाहिँ ट्राफिक प्रहरीहरू खटाइएका थिए, अहिले पनि त्यो ठाउँमा चाहिँ खटाइएको कारणले गर्दा ट्राफिक प्रहरी नै उपस्थिति भयो उपस्थिति भएन भन्ने कुरा चाहिँ त्यसमा त त्यति सत्यता नहोला। तर पनि के हो भने अलिकति अब जस्तो अब त्यो 24 गतेभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ विभिन्न ठाउँमा चाहिँ ट्राफिक आइल्यान्डहरू थिए। त्यो आइल्यान्डमा बसेर ट्राफिक प्रहरीले चाहिँ ड्युटी निर्वाह गर्थ्यो, नागरिकहरूलाई भनौँ एउटा ट्राफिक व्यवस्थापन गर्ने काम गर्थ्यो। र अब अहिले चाहिँ त्यो आइल्यान्ड क्षति भइसके पश्चात चाहिँ त्यो आइल्यान्डलाई चाहिँ पुनर्निर्माण भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि ट्राफिक प्रहरी चाहिँ साइडमा छेउमा सडकको किनारामा बसेर चाहिँ काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि पनि नागरिकहरूले चाहिँ अब ट्राफिक प्रहरीलाई नदेख्नु भएको हो कि, तैपनि अब हामीले अनुगमन गर्दाखेरि हामीले नियमन मतलब हामीले हेर्दाखेरि जुन ठाउँमा हामीले खटाएका छौँ त्यो ठाउँमा त पाइएका छ। र अब यद्यपि जुन हजुरले भन्नुभएका कुराहरू अन्य नागरिकहरू विभिन्न नागरिकहरूले पनि हामीलाई चाहिँ टेलिफोन मार्फत मौखिक जानकारी पनि दिनुभएको छ, त्यसमा चाहिँ केही कमी कमजोरी भएको छ भने अझ त्यसलाई पनि हामी सुधार्ने चाहिँ प्रयासमा छौँ। अब अहिले हामीले चाहिँ जस्तो विशेष गरी रातो बत्तीमा चाहिँ नरोकिने, त्यस्तै गरी मादक पदार्थ सेवन गरेर चाहिँ सवारी साधन चलाउने, तीव्र गतिमा सवारी साधन चलाउने र लेन अनुशासन पालना नगरिकन चाहिँ लापरवाही गरेर चाहिँ लेन मिचेर सवारी साधन चलाउने, चार किसिमको लापरवाही गर्ने या कमजोरी गर्नेलाई चाहिँ हामीले चाहिँ सचेतना कक्षा पनि सुरु गरेका छौँ। र त्यसले गर्दाखेरि पनि हामीले त्यस्ता किसिमका चाहिँ जसले चाहिँ कानुनको भनौँ न ट्राफिक नियमको उल्लङ्घन गरेर सवारी साधन चलाउनु भएको छ, लापरवाही गरेर सवारी साधन चलाउनु भएको छ, त्यसलाई चाहिँ हामीले सचेतनाको माध्यमबाट पनि सुधार्ने प्रयास गरेका छौँ। एउटा कानुनी कारबाही एक साइडमा छ भने सचेतना अर्को साइडबाट हामीले कानुनी कारबाही र सचेतनालाई चाहिँ सँगसँगै पनि लगेका छौँ। त्यसले गर्दाखेरि पनि अब नागरिकहरूले ट्राफिक नियम चाहिँ पालना गर्नुपर्छ भन्ने एउटा हाम्रो अनुरोध हो। त्यो ट्राफिक नियम चाहिँ सम्पूर्ण सडक प्रयोगकर्ताहरूले पूर्ण रूपमा पालना गर्नुपर्छ। जुन अहिले दुर्घटनाहरू भइरहेको छ, दुर्घटनाहरू बढिरहेको छ, त्यो दुर्घटना न्यूनीकरण गर्नको लागि, सडकको चाहिँ आवागमनलाई सहज बनाउनको लागि, हामीले भोग्नु परेका यी ट्राफिक जामका समस्याबाट मुक्त हुनको लागि पनि सम्पूर्ण सडक प्रयोगकर्ताहरूले चाहिँ ट्राफिक नियम पूर्ण रूपमा पालना गरेर सडकमा चाहिँ सवारी साधन चलाउनुपर्छ। हाम्रो हिसाबले हामीले चाहिँ एकदम कडाइका साथ गरेका छौँ। जस्तो यहाँहरूले हाम्रै अहिले ग्राउन्डमा हेर्नुभयो भने पनि अब हामीले 600-700 भन्दा बढी चाहिँ भनौँ न यो उपत्यका ट्राफिक प्रहरी कार्यालय मात्रै 600 भन्दा बढी र अन्य मातहत कार्यालयहरूलाई सम्म हेर्दाखेरि 1000 भन्दा बढी चाहिँ हामीले चाहिँ यो ठुलो आवाजमा चाहिँ मोडिफाई गरेर पड्काउँदै हिँडेका बाइकहरूलाई पनि हामीले नियन्त्रणमा लिएर चाहिँ कारबाहीको दायरामा ल्यायौँ। त्यस्तै गरी ध्वनि प्रदूषणको एउटा साइड भयो भने अर्को चाहिँ एउटा चाहिँ के अरे ध्वनि प्रदूषण गरेर चाहिँ सवारी साधन चलाउनेलाई पनि हामीले नियन्त्रणमा लिएर चाहिँ कारवाही गऱ्यौँ भने अर्को चाहिँ धुवाँ चाहिँ एउटा धुवाको मुस्लो कालो धुवाँ चाहिँ फाल्दै सडकमा एउटा वातावरणलाई नै दूषित बनाउँदै चाहिँ सवारी साधन चलाउनेलाई पनि हामीले नियन्त्रणमा लियौँ। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने या लेन अनुशासन पालना नगर्नेलाई हामीले सचेतनाको माध्यमबाट पनि सुधार्ने या कानुनको कारवाहीको माध्यमबाट पनि सुधार्ने प्रयास गरिरहेछौँ। र यी सबै गतिविधिहरू जुन हाम्रा गतिविधिहरूलाई हेर्दाखेरि पनि हामीले गरेका काम कारबाहीहरू चाहिँ एकदम सशक्त रूपमा चाहिँ हामीले चाहिँ यो ट्राफिक व्यवस्थापनलाई चाहिँ सहज बनाउनको लागि र सडकको आवागमनलाई चाहिँ सुरक्षित, सडक सुरक्षित र अनुशासित बनाउनको लागि पनि हामीले चाहिँ प्रयास गरेको चाहिँ सम्पूर्ण नागरिकहरूले पनि अनुभूति गर्नुभयो होला भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। होइन, अब जस्तो अब हामीलाई चोरी भएका बाइकहरूको उजुरी दिनको 18वटासम्म पनि हामीलाई प्राप्त भएको हो। विशेष गरी अब असोज महिनादेखि चाहिँ हामीलाई उजुरी बढ्ने क्रम पनि थियो र अहिले हामीले चाहिँ त्यो बाइकहरू खोज तलास गर्ने क्रममा चाहिँ असोज महिनाभन्दा यता भनौँ न अहिले असोज, कार्तिक र मङ्सिर पनि भर्खर सुरु भएको छ। यही पिरियडमा मात्र हामीले 110वटा चाहिँ चोरी भएका चाहिँ विभिन्न कम्पनीका चाहिँ बाइक स्कुटीहरू चाहिँ फेला पारेर चाहिँ हामीले सम्बन्धित धनीलाई चाहिँ हस्तान्तरण गरिसकेका छौँ। र आज मात्र पनि हामीले चाहिँ 51वटा चाहिँ बाइकहरू चाहिँ फेला परेका बाइकहरूलाई चाहिँ हामीले सम्बन्धित धनीहरूलाई चाहिँ बोलाएर चाहिँ उहाँहरूलाई चाहिँ हस्तान्तरण गरेका छौँ। र अब यसरी बाइक चोरी हुनुमा चाहिँ अलिकति अब सम्बन्धित सवारी धनीको पनि कता कता अलिकति लापरवाही हो कि जस्तो लाग्छ। किनभने अब जहाँ पाए त्यहीँ पार्किङ गरेर छोडिदिने, लामो समयसम्म चाहिँ पार्किङ गरेर चाहिँ छोडेर आफू चाहिँ अन्यत्र गइदिने, एकान्त ठाउँमा पार्किङ गर्ने, सुरक्षाको चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ भनौँ न सेफ्टी मेजरहरूलाई चाहिँ पूर्ण रूपमा पालना नगरिदिने एउटा पाटो छ भने यदि हामीले पटक पटक के अनुरोध गरेका छौँ भने यदि लामो समयसम्म कुनै पनि ठाउँमा चाहिँ पार्किङ गरेर चाहिँ छोडेर आफ्नो कार्यव्यस्तताले गर्दा जानुपर्ने अवस्था छ भने कम्तीमा नजिकको प्रहरी कार्यालयमा या नजिकको प्रहरी खटिएको ड्युटीलाई या 100मा या 103मा चाहिँ फोन गरेर चाहिँ जानकारी गराइदिनु भयो भने पनि हाम्रा चाहिँ मोबाइल ड्युटीहरूले, पिकेट ड्युटीहरूले वा क्युआरटीहरूले पनि त्यो एरियामा चाहिँ अनुगमन गरेर त्यसलाई सुरक्षित पनि राख्न सक्छन्। र विशेष गरी मैले चाहिँ के एउटा अनुरोध गर्न चाहन्छु भने हरेक नागरिकको चाहिँ एउटा चाहिँ सुरक्षा भनौँ न एउटा व्यक्तिगत सुरक्षाको पहिलो जिम्मेवार भनेको चाहिँ व्यक्ति स्वयं आफै पनि हो। जस्तो कसैको चाहिँ घरमा चाहिँ चोरी हुन्छ भने त्यो घरको चाहिँ राम्रोसँग ताला नलगाउनु पनि एउटा व्यक्तिको एउटा धनीको लापरवाही हुनसक्छ होइन। त्यस्तै गरी अब सवारी साधनलाई पनि सुरक्षित तरिकाले चाहिँ नराख्नु एउटा त्यो सवारी धनीको पनि लापरवाही हुनसक्छ। त्यसले गर्दाखेरि त्यो अब उहाँहरूले पनि आफ्नो कमजोरी सुधार्नुपर्छ भने हामीले पनि जुन ठाउँमा चाहिँ हामीले परिचालन गर्नुपर्ने कुरालाई चाहिँ अझ सशक्त नागरिकहरूलाई चाहिँ एउटा सुरक्षाको प्रत्याभूति दिलाउनुपर्छ। त्यसको लागि चाहिँ हामी प्रतिबद्ध भएर लागेका छौँ। अब हामीले कतिलाई चाहिँ जस्तो चोरी भएका बाइकहरूको चोरसहित समातेर पनि हामीले कारबाहीको लागि चाहिँ काठमाडौँ परिसरमा पनि पठाएका छौँ। त्यस्तै गरी अब कति चाहिँ अब त्यसै गरी हामीले चाहिँ एकान्त ठाउँमा छोडेकै भनौँ न त्यसरी पनि भेटेको छौँ। बाइकहरूलाई पनि हाम्रो खोजतलास गर्ने ठाउँमा चाहिँ अर्को ठाउँमा लगेर पार्किङ गरेको अवस्थामा पनि हामीले भेटेका छौँ। र विशेष गरी अब हामीले चोरसहित पक्राउ गरेको अवस्थामा चाहिँ त्यसलाई कानुनी कारबाहीको लागि चाहिँ पठाएका छौँ। अब हामीसँग चाहिँ अहिले यही आर्थिक वर्षमा पनि 600 भन्दा बढी उजुरीहरू प्राप्त भएका छन्। अब ट्राफिक व्यवस्थापन भनौँ न अहिले ट्राफिक व्यवस्थापन भन्ने बित्तिकै हाम्रो यातायातसँग जोडिन्छ, सडकसँग जोडिन्छ। अब हामीले हाम्रो सडकहरू चाहिँ सुरक्षित छ भन्ने कुरा चाहिँ सुनिश्चितता गर्नुपर्छ। त्यो प्रत्याभूति हामीले नागरिकलाई दिलाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले हरसम्भव प्रयास गरेका छौँ र नागरिक र प्रहरी बिचको सहकार्यले नै सुरक्षाको एउटा अनुभूति दिलाउने हो। त्यसले गर्दा नागरिकहरू चाहिँ समन्वय सहकार्य गरेर एउटा सुरक्षा प्रदान गर्नको लागि चाहिँ हामीहरू तयार छौँ र हाम्रा सडकहरू सुरक्षित छन् भन्ने चाहिँ हामी पनि विश्वस्त छौँ र नागरिकहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छौँ। अहिले अब हाम्रो कन्ट्रोल रुम पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ। त्यहाँबाट हामीले चाहिँ हाम्रा 156वटा क्यामेराहरू मार्फत हामीले चाहिँ त्यो लेन अनुशासनलाई चाहिँ भनौँ न लेन अनुशासन कायम गर्नको लागि सिसी क्यामेराबाट चाहिँ अनुगमन गर्ने कुराहरू गरिरहेछौँ। त्यो अनुगमन त जसले लापरवाही गरेको छ त्यसलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याएछौँ। हामीसँग चाहिँ नम्बर प्लेट रिड गर्ने क्यामेराहरू पनि छन्। हामीले त्यस माध्यमबाट पनि एउटा नियमन गरेका छौँ र हाम्रो क्यामेरा मार्फत एउटा प्रविधि मार्फत हामीले चाहिँ अब सडकलाई सुरक्षित बनाउने प्रयास गरेका छौँ।
यो ट्राफिक प्रहरी कार्यालयबाट मात्र नभएर उपत्यका प्रहरी कार्यालयमा पनि धेरै क्यामेराहरू छन्। त्यो क्यामेरा मार्फत पनि नियमन निगरानी हुने कुराहरू कामहरू पनि भइरहेछ र उपत्यका प्रहरी कार्यालय र उपत्यका ट्राफिक प्रहरी कार्यालयले अब हामीले संयुक्त रूपमै चाहिँ ड्युटी परिचालन गर्ने, यस किसिमका कारवाही गर्ने भन्ने त अब अघि पनि मैले भनिसकेको छु। हाम्रो चाहिँ अब काठमाडौँ परिसर, अन्य भक्तपुर परिसर भनौँ ललितपुर लगायतको अन्य इकाइहरूसँग पनि हामीले समन्वय गरेर एउटा चाहिँ ट्राफिक परिचालन गर्ने, सडकलाई सुरक्षित गराउने, हाम्रो यातायात व्यवस्थालाई चाहिँ सहज गराउने लगायतका कामहरू गरिराखेको छ। होइन, एकदम पाइँदैन। जसले चाहिँ लापरवाही गर्नुभएको छ त्यो ट्राफिकलाई चाहिँ जसले मैले ट्राफिक छलेँ भन्नुहुन्छ भने उहाँ चाहिँ हाम्रो क्यामेरामा कैद भइसक्नु भएको हुन्छ। हाम्रो पूर्ण रूपमै सुचारू छ, कन्ट्रोल रुम हाम्रो पूर्ण रूपमा सुचारू छ। अब एज अ ट्राफिक प्रहरीको हिसाबले मैले चाहिँ सम्पूर्ण सडक प्रयोगकर्ताहरूलाई चाहिँ पूर्ण रूपमा ट्राफिक नियमको चाहिँ पालना गरेर सवारी साधन चलाइदिन अनुरोध गर्छु। ट्राफिक नियम भनेको चाहिँ सडक प्रयोगकर्ताहरूको सुरक्षाको लागि हो। अहिले चाहिँ प्रहरीलाई चाहिँ छल्ने प्रवृत्ति देखिएको छ, ट्राफिक प्रहरीलाई छल्ने प्रवृत्ति देखिएको छ। त्यसरी चाहिँ ट्राफिक प्रहरीलाई छलेर चाहिँ सवारी साधन चलाउने परिपाटीले चाहिँ भोलि ठुलो जोखिम आउन सक्छ। त्यो जोखिमको पहिलो भिक्टिम भनेको चाहिँ त्यही लापरवाही गरेर सवारी चलाउने पहिलो सवारी साधन भनौँ न सवारी प्रयोगकर्ता नै हुन सक्नुहुन्छ र उहाँ मात्र नभएर उहाँले चाहिँ अन्य सवारी साधनलाई, अन्य पैदल यात्री लगायतलाई पनि क्षति पुर्याउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण सडक प्रयोगकर्ताहरूले चाहिँ पूर्ण रूपमा ट्राफिक नियमको पालना गरेर सडकमा सवारी साधन चलाइदिनु चाहिँ विशेष अनुरोध गर्न चाहन्छु।